महसुस गरेँ। हाम्रो इसाई जीवन चाहिँ धर्म परिवर्तन गर्ने जीवन होइन। हाम्रो इसाई जीवन चाहिँ कागजमा मात्रै सीमित विश्वासी होइन। हाम्रो इसाई जीवन चाहिँ लाइफ स्टाइल हो। के हो अरे? इङ्ग्लिसमा भनिहालेँ, के रहेछ अरे? के रहेछ अरे? हाम्रो इसाई जीवन चाहिँ के हो अरे? लाइफ स्टाइल भनेको जीवनशैली। तपाईँ मैले जे बोल्छौँ, जे गर्छौँ, त्यो अरूले हेरिराखेको हुन्छ। नाम आइरहेछ है, के नाम थाहा छ? यहाँ नाम भएको बहिनीको नाम आइरहेको थियो नि होइन, छोरीको के नाम हो? हजुर, पूजा थापा होइन त? उनी विदेशमा हुनुहुन्छ जस्तो लाग्यो। अनि विदेशमा भए पनि यो मण्डलीमा उहाँले के पठाउँदै हुनुहुँदो रहेछ? दशमांश भनेको के रहेछ? हामीले 10 भागको एक भाग भनेको हो नि त। दशमांश भनेको 10 भाग हो। अनि 10 भागको पनि एक भाग चाहिँ के रहेछ अरे? दशमांश हो भनेको हो क्या। पहिलो फल भनेको चाहिँ के हो भन्दाखेरि हामीले जे लगाउँछौँ त्यो कसैले खाएको पनि छैन, पहिलो पटक टिप्दै हुनुहुन्छ, त्यो चाहिँ के रहेछ अरे? पहिलो फल हो क्या। भाकल भेटी चाहिँ के हो अरे? मेरो जीवनमा केही भयो भने म यो गर्छु है, यो गर्छु भनेर भनेको एउटा भाकल भेटी हो। अनि विभिन्न कुराहरू छन्। मैले वास्तवमा त्यो वचन बाँड्न खोजेको होइन, मैले जस्ट त्यो नानीको नाम आएको कारणले मैले तपाईँहरूको माझमा राखेको। तर कहिले कहिले मण्डलीभित्र के हुन्छ भने हामीले खाममा चाहिँ के लेखिरहेको हुन्छ भने दशवांश भनेर लेख्छौँ के। खाममा चाहिँ दशवांश, तर पैसा चाहिँ के आउँछ अरे? पाँच अंश भनेर आउँछ। हाम्रो मण्डलीमा आउँछ कि आउँदैन मलाई थाहा छैन, तपाईँहरूलाई नै थाहा छ। यदि तपाईँले त्यसो गर्नुभएको छ भने प्रभुसँग क्षमा माग्नु होला। प्रभुको पैसा हामीले खान मिल्दैन है। मेरो त तलब पनि छैन, केही पनि छैन होइन, मेरो केही पनि छैन, आउने तलब पनि छैन, केही पनि छैन। ट्रस्ट टु गड भन्छ होइन, ट्रस्ट इन गड भने जस्तै हो। प्रभुमा भरोसा गर्ने, भयो भने खाने, नभए भने नखाने। जीवन महत्त्वपूर्ण जीवन हो। आज म यहाँको माझमा हामी हाम्रो मण्डलीको लागि है, मण्डलीको लागि हामी एकदमै प्रार्थना गर्दै आएका छौँ है। हामीले धेरै प्रार्थना गर्दै आएका छौँ। प्रसून मण्डली 27 वर्षको दौरानमा छैन, 27 वर्षको रनिङमा यात्रामा यात्रा गर्दैछ। 2 वर्ष चाहिँ सङ्गति गरेको अनि 27 वर्ष चाहिँ मण्डली घोषणा गरेको समय छ। अनि हामीले गत साल पनि भन्दै थियौँ, परमेश्वरले 2024 हाम्रो मण्डलीको लागि दुःखद वर्ष भए पनि, पीडाको वर्ष भए पनि, रुवाईको वर्ष भए पनि, समस्याको वर्ष भएर गए तापनि अब प्रभुले दिनुहुने 2025 चाहिँ के वर्ष हुनेछ अरे? आशिषको वर्ष। के तपाईँ विश्वास गर्नुहुन्छ यो वर्ष आशिषको वर्ष हुन्छ भनेर? कतिजनाले विश्वास गर्नुहुन्छ? मैले चाहिँ विश्वास गरेको छु है, यो आशिषकै वर्ष हुनुपर्छ। हाम्रो एकजना दिदीले भन्दै हुन्थ्यो, उहाँले चाहिँ प्रभुलाई कसैले सुसमाचार सुनाएर विश्वास गरेको होइन, उहाँले चाहिँ दर्शनमा है उहाँले प्रभुलाई चिन्नु भएको रहेछ। अनि दर्शनमा प्रभुलाई पाएपछि मैले बिरलै देखेको छु दर्शनबाट विश्वास गरेको व्यक्तिहरू, मैले दुईजनालाई भेटाएको छु अहिलेसम्म। अनि उहाँले चाहिँ के भन्दै हुन्थ्यो भने 2025 चाहिँ मेरो जीवनको लागि खुसीको वर्ष भनेर भन्दै हुनुहुन्थ्यो गएको वर्षमा। अनि यो वर्ष उहाँ नेपाल आउनुभयो। नेपालमा आएर जचाउँदै गर्दाखेरि उहाँको लागि झन् गाह्रो गाह्रो भए जस्तो लाग्दै थियो। तर जब उहाँको लागि बाटो खोल्यो, उहाँ इन्डियामा गएर उहाँ 26 वर्षसम्म बिमारी भएको शरीर चाहिँ अपरेसन गरेर उहाँ चाहिँ फेरि पनि पहिलाको जस्तै शरीर पाउँदै हुनुहुन्छ। आमेन। अनि उहाँले भन्नुहुन्थ्यो यो चाहिँ मेरो लागि सबैभन्दा आशिषको वर्ष, मेरो लागि पनि है। हामीले मेरो मण्डलीको विभिन्न प्रकारको समस्या त भयो भयो, हाम्रो परिवारमा पनि कतिवटा कुराहरूमा हामी ट्याकलिङ गर्दै थियौँ। तर 2025 जब आयो अनि प्रभुले सेवकाईको है, सेवकाईको ढोकाहरू मात्र होइन, मण्डलीको सेवकाईको ढोकाहरू मात्र होइन, बाहिरको मिसनको सेवकाईको ढोका मात्र होइन, अनि साँच्चै नै परमेश्वरले धेरै प्रकारले बाटो खोल्नुपर्छ भनेर प्रार्थना गर्दै आइराखेका थियौँ र परमेश्वरले आफ्नो तरिकाले बाटो खोल्दै हुनुहुन्छ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ हामीले भन्दै गरेको, प्रभु हाम्रो मण्डलीले साँच्चै नै मण्डलीको जग्गा किन्नको लागि हामीले जुन एउटा प्रतिज्ञा गरेका छौँ, के साँच्चै प्रभुले गर्नुहुन्छ त भन्ने प्रकारको प्रश्नहरू, धेरै प्रकारको प्रश्नहरू मनमा गत वर्ष 2024मा दुःख पाउँदै गर्दाखेरि, समस्या हुँदै गर्दाखेरि अनि त्यो महसुस गर्ने एउटा के भन्छ त्यसले मन्थन गर्ने होइन, त्यो कुराहरूलाई पुराना कुरा र कुराहरूलाई चाहिँ एकदमै के भन्छ रियलाइज गर्ने है, मेमोराइज गर्ने कुराहरू गर्दै थियो। अनि प्रभुसँग पाएको वचन चाहिँ के थियो भने भजन सङ्ग्रह 90:15 भन्छ, जति दिन दुःख हुन्छ त्यति नै दिन उहाँले के दिनुहुन्छ अरे, एउटा आनन्दको दिन, सुखको घडी अनि सफलताको घडी ल्याउनुहुन्छ। मलाई थाहा छैन, यदि हामी हाम्रो मण्डलीको जग्गाको लागि लगातार रूपमा हामी प्रार्थना गर्दैछौँ भने नि, सायद तपाईँहरू मेरो विश्वासले, सायद तपाईँहरू मेरो भरोसाले यो हुनै सक्दैन जस्तो लाग्छ, तर प्रभुमा भरोसा गर्नेहरूको लागि कुनै पनि कुराहरू के छैन रे, असम्भव छैन। अनि आज म तपाईँहरूको माझमा हामी हाम्रो मण्डलीको आर्थिक अवस्थामा कसरी प्रभुले हामीलाई सावधान दिनुहुन्छ है, मण्डलीको जुन योजना हामीले बनाइराखेका छौँ कि मण्डलीको जग्गा किन्नुपर्छ यो वर्षमा चाहिँ, अब पाँच महिना त बितिसक्यो नि त, 6 महिना बित्दैछ, अब 6 महिना बाँकी छ। पैसाहरू चाहिँ हामी मण्डली परिवारले कलेक्सन गर्दै जानुपर्छ भनेर सोचिरहेछौँ, तर वास्तवमा खासै पैसाहरू त्यति कलेक्सन पनि भइरहेको छैन। तर कसरी हुन्छ होला? अनि हिजो पनि उपवास प्रार्थना सकेर खानपिन गरेर 4 बजेपछि जब म आफ्नो बेडमा गएँ अनि मैले त्यो 2098को कुरालाई याद आयो। 1998मा हामीले सङ्गति गरेको, दर्शन सङ्गति गरेको, अनि यसरी मेमोराइज गर्दै अनि सन् 2000बाट मण्डली हामीले यो एकताले पर यो के अरे क्रस भयो होइन त, लालले पर तेरो एकताले घर होइन त, त्यहाँ हामी सङ्गति गरेको याद आयो। अनि आरपी क्षितिजलाई याद गरेँ, हाम्रो लालबर्जीलाई याद गरेँ, हाम्रो दिदीबहिनीहरूलाई याद गरेँ, दिपिकाहरूले बप्तिस्मा लिएको याद गरेँ, ज्योतिले बप्तिस्मा लिएको याद गरेँ, हाम्रो आमोस भाइहरूले बप्तिस्मा लिएको याद गरेँ, नवीन दाहरूले बप्तिस्मा लिएको प्रदीपलाई याद आयो, अनि ज्ञानबहादुर दङ्गुल भन्ने पनि याद आयो। त्यसपछि अनि त्यो सन् 2000बाट सेवकाई गरेको सबै दिनहरूलाई याद गर्दै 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 जब 2024मा जब मण्डलीको त्यो घटना भयो, त्यो घटनामा पनि मलाई खासै त्यस्तो समस्या भएन। जब हामी मण्डलीको जो हामी विभाजित भएर सङ्गति गर्दै थियौँ र त्यो कुरालाई याद गर्दै अन्तिममा मेरो छोरी र अनि 3जना अभिषेक, अनि त्यसपछि के अरे अभिनय भान्जा, अनि के अरे अर्को हाम्रो आउना, 3जनाको बप्तिस्मा दिएको त्यो घटनाले चाहिँ म साह्रै विचलित भएँ, साह्रै विचलित भएँ, साह्रै रोएँ म, यति साह्रो रोएँ, यति साह्रो रोएँ। प्रभु, हामी हाम्रो मण्डली बाकोलमा हुँदाखेरि अरूहरूलाई पनि हामी के गर्न दिन्थ्यौँ, बप्तिस्मा दिनलाई त्यत्तिकै पनि दिन्थ्यौँ, पानी ल्याउँथ्यो दिन्थ्यौँ। तर हाम्रै आफ्नै छोरा छोरीको पनि त इच्छा थियो होला नि त राम्रो ठाउँमा बप्तिस्मा दिनलाई, तर हामीले चाहिँ एउटा ड्रममा लगेर बप्तिस्मा दिएको के। अनि म त्यो घटनालाई हेरेर साह्रै रोएँ, तर त्यो रुवाईबाट मैले एउटा इन्साइट पाएँ। यी सबै कुराको पछाडि दुःख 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 सबै कुरा हरण भएर जान्छ। एक दिन के आउँछ अरे? सुख आउँछ। एक दिन के आउँछ अरे? सुख आउँछ। अनि सुखको दिनमा यसरी नै मण्डली भवन बन्दै गर्दा, यसरी नै यो मण्डली भवन बन्दै गर्दा, मण्डली भवन बनिसकेपछि डेडिकेसनको प्रोग्राम हुन्छ होला, अनि प्रेयर टावरको सेवकाईको कार्यक्रमहरू हुन्छ होला, अथवा मण्डली सञ्चालन भइराखेको हुन्छ होला, धेरै धेरै प्रकारका प्रोग्रामहरू हुन्छ। त्यो बेला चाहिँ त्यो कुरालाई अहिले याद गर्दै थियो, त्यो समय हुँदाखेरि कति अझै आनन्द हुन्छ होला जस्तो लाग्यो। तर त्यो कुरा हुनलाई धेरै समय लाग्ने रहेछ। यो प्रकारको अवस्था हुनलाई हाम्रो मण्डलीको लागि केही समय लाग्छै जस्तो लाग्छ। आमेन। तर मैले एउटा कुरा, मैले विश्वास चाहिँ गरेको कुरा चाहिँ उहाँमा जुन एउटा प्रतिज्ञा गरेको कुरा छ, त्यो कुरा चाहिँ उहाँले जसरी पनि के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। अनि अस्ति पनि हामीले भन्दै थियौँ, 25 वर्ष बितेर गएको छ, अब चाहिँ यो वर्ष चाहिँ इसहाक जन्मिनै पर्छ भनेर अनि साराले सुन्दै गर्दा सारा हाँसिन्। अनि हामीले पनि यो वर्ष हाम्रो मण्डलीको लागि जग्गा किन्नै पर्छ भन्दा तपाईँले कतिको विश्वास गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँले कतिको भरोसा गर्दै हुनुहुन्छ, पास्टरले भन्दै गरेको कुरा के साँच्चै हुन्छ र? तपाईँलाई पनि लाग्दै होला, ओहो मैले केही गर्नुपर्छ कि, अथवा अरूलाई केही भन्नुपर्छ कि। हामी अरूलाई पनि केही भनेकै छैनौँ, जस्ट हामी प्रार्थना मात्रै गरिरहेछौँ। प्रार्थनाकै भरमा मात्रै के सफल होला र?
हामीले नै मुठी खोलेनौँ भने, हामीले नै हाम्रो चाहिँ हृदय खोलेनौँ भने, हाम्रो रुवाई चाहिँ, हाम्रो है क्रन्दन चाहिँ अथवा प्रार्थना आँसुको साथमा हामीले गरेनौँ भने के हाम्रो जग्गा जुट्ला र भन्ने प्रकारको महसुस भइरहेको थियो। भुटनिसहरू चाहिँ नेपालमा आइसकेपछि धेरै दुःख पाए। अहिले भुटनिसहरू चाहिँ 7वटा देशमा बसिराखेका छन्। कतिवटा देशमा? 7वटा देशमा उनीहरू बसिराखेका छन्। 7वटा देशमा बसिरहँदाखेरि उनीहरू विगतमा उनीहरूले चाहिँ दुःख पाएको कुरा, विगतमा उनीहरूले चाहिँ समस्या पाएको कुरा, विगतमा उनीहरू भोकै बसेको कुरा, विगतमा उनीहरू चाहिँ साँच्चै नै त्यो पानी खोले खाएको कुरा उनीहरूले विचार गर्दै थियो। तर अनि उहाँहरू जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँमा बस्दै गर्दा प्रभुलाई धन्यवाद दिइराखेका छन्। आज हामी एउटा के भन्छ राम्रो एउटा चर्च भवनमा हामी सङ्गति गर्दैछौँ। हामी यहाँको पास्टर बुवाहरू, यहाँको अगुवाहरूलाई, यहाँको मेम्बर्सहरू, टिम मेम्बर्सहरूलाई, यहाँको अगुवा जनहरू, कमिटी मेम्बर्सलाई हामी धन्यवाद दिनुपर्छ। उहाँहरूले साँच्चै उहाँहरूको हृदयमा प्रभुले काम गर्नुभयो, आज हामीले सङ्गति गर्नको लागि दिइराख्नु भएको छ। तर त्यो सँगै हामीले प्रभुसँग प्रतिज्ञा गरेको कुरा अब हामीले पहल गरेनौँ भने है, यदि हामीले त्यो कुरालाई हामीले मुठी खोलेर अब अगाडि बढेनौँ भने हामीले भनेको कुरा पुरा नहुन पनि सक्छ। जब हामीले भनेको कुरा पुरा हुँदैन तब एकअर्कामा के हुन थाल्छ? अविश्वास पैदा हुन थाल्छ। भन्न त भनियो तर भएन। हामीले भविष्यवाणी चाहिँ हामी भन्न चाहन्नौँ, तर परमेश्वरको साँच्चै नै प्रकाशमा रहेर हामी प्रभु तपाईँ यो तपाईँद्वारा नै पुरा हुन्छ भन्ने कुरामा चाहिँ हामी भरोसा गर्न सक्छौँ। त्यसैले त्यो पुरा गर्नका लागि पहिलो कुरा त तपाईँ र मेरो आर्थिक स्तर पनि बलियो हुनु पर्यो, होइन र? अनि मण्डलीमा पनि आर्थिक स्तर के हुनु पर्यो? बलियो हुनु पर्यो। अनि परमेश्वरले त्यो आर्थिक स्तरलाई बलियो गर्नका लागि त्यसको फाउन्डेसन चाहिँ के त? एउटा यो चर्चलाई बलियो बनाउनको लागि बिच बिचमा कतिवटा यो खम्बाहरू छ नि त, यो खम्बाको कारणले यो चर्च के भएको छ? बलियो भएको छ। तर यो बिचमा यो खम्बा पिलरहरू राखेको छैन भनेदेखि वास्तवमा यो चर्च बलियो नहुन पनि सक्छ। अनि हाम्रो मण्डलीको अनि साँच्चै नै आत्मिक जीवनको पिलरहरूसँगै आर्थिक कुराहरूको पनि पिलर बलियो गर्नका लागि चाहिँ हामी हाम्रो परमेश्वरसँगको सम्बन्धमा हामी कतिको समय व्यतीत गर्दैछौँ, कतिको हामी प्रभुसँग हामी साँच्चै यो प्रभु तपाईँद्वारा हुनैपर्छ, तपाईँले यो पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी कति विश्वस्त छौँ। नत्र भने यो के भन्छ यो आवाज चाहिँ, यो एउटा घोषणा चाहिँ सीमित व्यक्तिमा मात्रै रहनेछ अनि काम पुरा केही पनि हुने छैन। तर बाइबलले के भन्दैछ भने हाम्रो असम्भव कुरालाई पनि परमेश्वरले के गर्नुहुन्छ? सम्भव तुल्याउनुहुन्छ। हाम्रो असम्भव भएको कुरालाई लुका 1:37 भन्छ परमेश्वरको लागि कुनै पनि कुराहरू के छैन रे? असम्भव छैन। अनि मर्कुस 10:27 भन्छ मानिसको लागि चाहिँ के छ रे? फेरि असम्भव छ। हामी अविश्वास गर्यौँ भने अविश्वासीको लागि असम्भव छ, तर विश्वास गर्नेहरूको लागि के छ रे? परमेश्वरको लागि विश्वास गरेर मान्नेहरूको लागि के छ रे? सम्भव छ। अब यो कसरी हुन सक्छ? न त कोही मण्डलीहरूसँग हाम्रो कनेक्सन छ। हामी चाहिँ सहकार्य मण्डली, सँगसँगै हिँड्ने मण्डली, परमेश्वरको भरोसामा जिउने मण्डली र परमेश्वरले जुटाउनुहुन्छ भन्ने विश्वासमा हिँड्ने मण्डली। आमेन। अस्ति पनि मैले भने, अनि त्यो के अरे कति 38 वर्षसम्म बिमारी भएको व्यक्ति चाहिँ येशूसँगको जम्का भेटमा ऊ चाहिँ साँच्चै नै उसलाई चाहिँ प्रभुले भन्नुभयो नि त, अनि उठ्न लगाउनु भयो। त्यसपछि अब उसँग भएको के बोक्न लाउनु भयो अरे? केही सामग्रीहरू बोक्न लाउनु भयो। त्यसपछि के अरे? हिँड्न लगाउनु भयो नि त। अनि परमेश्वरले हामीलाई यो ठुलो विश्वास दिएर हामीलाई यो वर्ष महत्त्वपूर्ण प्रकारले है एकदमै हामीले त्यो विश्वास गर्दै गर्दाखेरि हो हुन्छ कि हुन्न भन्ने प्रकारको कुराहरू गर्दै गर्दा अनि अर्को प्रकारले विश्वास बढ्दै गरेको कुरामा हामी बढ्दै गरेको कारणले गर्दा एक दिन परमेश्वरले पुरा गर्नुहुनेछ। तपाईँलाई थाहा छ यो जीवनमा केही पनि नरोपिकन उम्रने चिज के हो थाहा छ? तपाईँको बारीमा तपाईँ लगाउनुभयो, केही बिउहरू लाउनुभयो, तर त्यो भित्र लाउँदाखेरि त्यहाँ बिउ पनि छर्नु भएको छैन, तर त्यहाँ के निस्कन्छ अरे? केही न केही निस्कन्छ। तपाईँले बिउ छर्नु भएको हो र?
तर त्यहाँबाट निस्कन्छ क्या, कुनै पनि केही पनि सर्नु भएको छैन, तर त्यहाँबाट निस्कन्छ। बाइबलमा मर्कुस त 4 अध्यायमा चारवटा बिउ के भन्छ माटोको बारेमा भनेको छ। एउटा चाहिँ बाटोमा परेको माटो, एउटा चाहिँ के अरे ढुङ्गेनी ठाउँमा परेको माटो, अर्को चाहिँ कहाँ हो रे काँडा झाङमा परेको माटो, अर्को चाहिँ कहाँ असल माटोमा परेको। अनि सबै माटो माटो नै हो, बिउको समस्या होइन कि, समस्या चाहिँ के रहेछ माटोको समस्या हो। अनि त्यो बाटोमा परेको माटो पनि त्यति राम्रो परेनछ, ढुङ्गेनी ठाउँमा परेको माटो पनि ढुङ्गेनी माटो पर्यो, काँडा झाङमा परेको माटो चाहिँ बोटसँगै त्यहाँ चाहिँ त्यो बिउ काँडा रोपेको पनि होइन, तर सँगसँगै के आएको छ काँडा झाङ आएको छ। तर एउटा बिउ चाहिँ असल माटोमा परेको छ, जसले 30 गुणा र कति गुणा रे 60 गुणा अनि कति रे 100 गुणा चाहिँ त्यसले प्रतिफल दिएको छ। 30 गुणा अनि 60 गुणा र 100 गुणा। बाइबलमा प्रभु येशू ख्रीष्टको हिसाब चाहिँ हामी बुझ्न सक्दैनौँ कि संसारमा भएको हिसाब चाहिँ फेरि हामी बुझ्छौँ होइन त। 2 दुना 4, 4 दुना 8 होइन त, 8 दुना कति रे 16, 2 प्लस 2 कति भयो रे 4, 4 प्लस 4 कति भयो रे? हामीले बुझेको यति होइन त। 10मा 5 घटायो भने कति हुन्छ रे 5 हुन्छ, 5मा 5 घटायो भने कति हुन्छ 0 हुन्छ नि त। हामीले बुझेको हिसाब यही हो नि। तर प्रभुको हिसाबमा नि एकदमै फरक छ, अलग छ। प्रभुको हिसाब त्यसरी होइन रहेछ। प्रभुको हिसाबमा जहिले भनेअनुसार चाहिँ कि 30 गुणा होइन पाउने रहेछ कि नत्र कति रे 60 गुणा आउने रहेछ कि कति हो रे 100मा 100%। अब हामी हाम्रो मण्डलीमा भएको रुपियाँ पैसा कति छ थाहा छैन नि त। अब आउने 25 वर्षको सिल्भर जुब्लीमा हामी त्यो कुराहरू देखाउने छ नि त। अनि त्यो रुपियाँ पैसालाई चाहिँ हामी प्रभुको अगाडि राख्नेछौँ, प्रभु तपाईँले ब्रेक थ्रु गर्नुहोस्। अस्ति मैले कति 40 कति भन्दै थिएँ नि त, यताउति नआए पनि आउने वादा गरेको प्रतिज्ञा गरेको कुराहरू सायद परमेश्वर चाहिँ बढाउँदै पनि हुनुहुन्छ नि त। परमेश्वर आफ्नो छोराछोरीको जीवनमा विभिन्न प्रकारले काम गर्दै हुनुहुन्छ, विभिन्न प्रकारले। परमेश्वरले जब काम गर्नुहुन्छ तब मात्रै परमेश्वरले त्यो काम गरे बापत नै गर्ने हो, तर हामी आफ्नो इच्छा अनुसार हामी गर्न सक्दैनौँ। बाइबलमा हामीले विशेष गरी खाँचो परेको बेलामा, एकदमै गाह्रो परेको बेलामा अनि प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको छ। आज वचन धेरै लामो होला। अनि के भन्नुभयो भने त्यहाँ चाहिँ बिहानैदेखि क्रुसेड भएको रहेछ। बिहानैदेखि के भएको रहेछ? क्रुसेड भएको रहेछ। संसारको विभिन्न ठाउँबाट मान्छेहरू 2 दिन 3 दिन लगाएर झन्डै 2-3 दिनको क्रुसेड थियो होला होइन त। अनि सबै मानिसहरू आए। अनि अर्को चाहिँ एकजना टिटो पनि ऊ चाहिँ क्रुसेडमा वचन सुन्नका लागि आएको छ। नभन्दै त्यहाँ क्रुसेडको लागि कति लाग्छ के के लाग्छ रुपियाँ पैसा खर्च पनि गरेका छैन होइन। त्यो यूहन्ना 6 अध्यायको घटनामा चाहिँ 5 देखि 13 पदको खण्डमा हेऱ्यो भने त्यहाँ मानिसहरू यति धेरै मानिसहरू आएका छन्। बाइबलमा एक ठाउँमा 4000, एक ठाउँमा कति हजारलाई खुवाउनु भएको छ भने प्रभुले 5000। 5000 खुवाएको चाहिँ चारैवटा सुसमाचारमा लेखिएको छ। 5000 खुवाएको चाहिँ चारैवटा सुसमाचारमा है, कुन कुनमा लेखिएको छ भन्दाखेरि चाहिँ मर्कुसको 6 अध्यायमा, अनि लुका 9 को 10 देखि 17मा, अनि मत्ती 14 को 13 देखि 21मा, अनि त्यसपछि चाहिँ यहाँ यूहन्नाको 6 अध्याय, चारवटा सुसमाचारमा चाहिँ 5000 खुवाएको। फेरि अर्कोमा चाहिँ 4000 खुवाएको छ। दुईटा घटना रहेछ। त्यो चाहिँ मर्कुस 8 अध्यायको 1 देखि 10मा मैले आज खोज्दै थिएँ, भेटाएँ है, त्यहाँ मैले भेटाएँ। अनि अर्को चाहिँ मत्ती 15 अध्यायको 32 देखि 38मा 4000 लेखाएको। तर 4000 मात्रै थिएनन् के, अनि त्यहाँ चाहिँ 5000 मात्रै थिएनन्। त्यहाँ हिसाब गर्दाखेरि झन्डै 20-22 हजार मानिसहरू थिए। हामीले सानो प्रोग्राम अस्ति यहाँ प्रोग्राम गरेका थियौँ, हाम्रो लोअर चर्च र हामी मिलेर गऱ्यौँ। झन्डै झन्डै 47,000 कि 48,000 खर्च भयो बेलाजी इस्टर सन्डेमा। अनि त्यो चाहिँ हामीले हाम्रो के अरे बेदी चर्च अनि हामी तिनवटा चर्चले हामीले कन्ट्रिब्युट गऱ्यौँ। त्योभन्दा अगाडिको चर्चमा पनि हामीले मिलेर गरेका थियौँ। उहाँहरू धेरैभन्दा धेरै खर्च त लोअर लाइफ चर्चले नै गर्नुभयो, हामीले 20,000 जति उहाँलाई दियौँ है। अनि यसरी हामी कति खर्च लाग्छ भनेर हामी इस्टिमेट गर्छौँ, तर यो प्रोग्रामको लागि इस्टिमेट पनि छैन क्या।
जब प्रोग्राम सकियो, बेलुका भयो, प्रोग्राम सकियो, प्रोग्राम सकिसकेपछि सबै मान्छेहरू भोकले है, प्रभु त देख्नुहुन्छ नि मान्छेको जीवनको है, उनीहरूको सबैको सबैलाई उहाँले विचार गर्नुभयो। कोही भोकले रन्थनिएको, कोही चाहिँ रुइराखेको देख्नुभयो होला। त्यसपछि फिलिपलाई भन्नुभयो, यिनीहरू सबै निर्जन स्थानमा बसिराखेका छन्, यिनीहरूको लागि खुवाउने कुरा चाहिँ तिमीहरूले नै प्रबन्ध गर्नुपर्छ। आर्थिक कुराको जोहो चाहिँ कसले गर्नु पर्यो? मण्डलीले गर्नु पर्यो। अहिलेको भाषामा तिमीहरूले नै गर्नुपर्छ भनेर भन्नुभयो। नभन्दै अनि फिलिपलाई सोद्धाखेरि फिलिपले के भन्यो भने, यत्रो मान्छेलाई खुवाउनको लागि हामीसँग जम्मा पैसा कति छ अरे? 200 दिनार मात्रै छ। 200 दिनार भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँ मैले अघि हिसाब गर्दै थिएँ, अनि 200 दिनार भनेको चाहिँ झन्डै झन्डै एकजना व्यक्तिले चाहिँ 8 महिना उसले कमाएको ज्या के भन्छ तलब हो अरे क्या, 8 महिना। अनि 8 महिनाको तलबलाई चाहिँ 200 दिनार जति हिसाबमा क्यालकुलेसन गर्दा पनि हुँदो रहेछ भनेर त्यहाँ एउटा लेखेको थियो। अनि त्यो 200 दिनार वास्तवमा 5000 मानिसलाई, 5000 मात्रै थिएन, त्यहाँ चाहिँ उनीहरूको छोराछोरीहरू दुई दुईजना थियो भने पनि 10,000, 15,000, अलिकति जवानहरू पनि थिए भने अझै 20,000, सायद अरू पनि थियो होला, स्त्रीहरू पनि थिए, गर्दाखेरि 20-22 हजार त मान्छे थिए। तर पैसा जम्मा कति छ अरे? 200 दिनार मात्रै छ। अब 200 दिनारले कसरी सम्भव हुन्छ त? त्यो कारणले गर्दा 200 दिनारले चाहिँ यो असम्भव छ भनेर चाहिँ यो 6 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि हामी थाहा पाउँदछौँ। अनि पत्रुस के अरे फिलिपले चाहिँ के भनेछ भने प्रभुले भन्नुभयो, यिनीहरूलाई खुवाउनको लागि तिमीहरूले नै प्रबन्ध गर। यिनीहरूलाई यहाँ 5मा रहेछ, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? अनि यहाँ उहाँले तिनको जाँच गर्नलाई येशू प्रभुले चाहिँ भन्नुभएको रहेछ, होइन, भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। खाँचो छ त्यो मण्डलीमा 200 दिनारले त्यो प्रोग्रामको लागि कसैको लागि पुग्नेवाला छैन। तर प्रभुलाई के थाहा थियो भने कि यी चेलाहरूले के भन्छ, यिनीहरूको विश्वास कति ठुलो छ, कसरी पुरा हुन्छ, उनीहरूले कतिको विश्वास गर्छ भनेर जाँच गर्नलाई 5मा भनेको छ, तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट ल्याउने? त्यसपछि फिलिपले भन्दैछ 7मा, अलिअलि है, प्रत्येकलाई अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई के पुग्ला र, के पुग्ला र? अनि उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसको भाइ अन्ड्रियास, जसले चाहिँ एउटा ठिटोलाई उसले भेट्टाउँछ। कस्तो अद्भुत कुरा, एउटा ठिटोलाई भेट्टाएको छ। त्यो ठिटोले चाहिँ प्रोग्राममा खानाको लागि के लिएर आएको रहेछ? रोटी र माछा। माछा ठुल्ठुलो माछा पनि होइन होला, हाम्रो गाउँको लोकल माछा जस्तै थियो होला है। अब कस्तो थियो अब त प्रभुलाई सोध्नुपर्छ नि त, लोकल माछा मिठो हुन्छ नि त। अनि अब चेलाहरूले मारेको माछा चाहिँ 153 भनेको छ नि, ठुल्ठुलो माछा जालमा देखिन्छ। तर ठिटाले अब कोको पुल्ठुलो बनाएर लिएर आएको कारणले माछा ठुल्ठुलो चाहिँ थिएन। अनि अन्ड्रियासले एउटा ठिटोलाई भेट्टाउँछ र भन्छ, यो ठिटासँग के छ अरे? 5 रोटी र 2 माछा छ। त्यसो हो भने प्रभु येशूले भन्नुभयो, अनि त्यसलाई बोलाएर भन्नु, त्यो लिएर आऊ। अनि येशूले भन्नु, मानिसलाई अब बस्न लगाऊ। त्यसपछि चौरभरि मानिसहरू 50 50, 100 सयका, दुई सय दुई सयको दरले मानिस दुई सयको लाइनमा बस्यो होला। त्यसपछि प्रभुले त्यो रोटीलाई लिनुभयो। के लिनुभयो अरे? रोटीलाई लिनुभयो अनि माछालाई लिनुभयो। 5 रोटी र कतिवटा माछा अरे? 5 रोटी कि 5 माछा है? 5 रोटी र 2 माछा, सानो सानो माछा होला नि त, गुदैरी माछा थियो कि के हो थाहा छैन नि त, साह्रै मिठो हुन्छ नि गुदैरी माछा। अनि यो मिठो माछा थियो होला जस्तो लाग्छ नि। प्रभुले उहाँले हातमा लिनुभयो अनि त्यसपछि त्यो माछाको लागि उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो। अनि उहाँले के भनेर प्रार्थना गर्नुभयो हेर्नुहोस् है, 11मा, तब येशूले रोटी लिनुभयो र धन्यवाद, परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। धन्यवाद। हामीसँग जे छ त्यो ठिटोसँग जे थियो प्रभुले के लिनुभयो अरे? रोटी लिनुभयो अनि के अरे? माछा पनि लिनुभयो।
तपाईँ र मसँग के छ आज? है, तपाईँ र मसँग के छ? चर्च मण्डलीको लागि हामी यो गरौँ त्यो गरौँ त भनिरहेछौँ है। तपाईँ र म धेरैजना हाम्रो बिउला बाबुजी भोलि जाँदै हुन्छ नि त, उहाँको लागि पनि प्रार्थना गरिदिउँ। उहाँ त झन्डै झन्डै 2 महिना नै बस्नुभयो नि त, हामी सँगसँगै सङ्गति गर्ने मौका पाइराखेका छौँ। अनि हामी सबैजनाले कुनै न कुनै प्रकारले हामीले चाहिँ प्रतिज्ञा अथवा के भन्छ अरे पहिलो फल अनि जग्गा भेटी विभिन्न प्रकारले हामीले प्रतिज्ञा गरिराखेका छौँ। त्यो कारणले गर्दा अब हामीसँग थोरै छ। हामीसँग के छ अरे? 5 रोटी र के छ अरे? थोरै 2 माछा मात्रै छ। तर त्यो कुरालाई चाहिँ प्रभुले माग्नुहुन्छ। अघि नै मैले भने 1 2 3 4 5 6, 6 प्लस 2 गर्दा कति हुन्छ अरे? 8 हुन्छ। 5, 5मा 2 घटाउँदा कति हुन्छ अरे? 3 हुन्छ। अनि 2 दुना 4, 4 दुना 8, 8 दुना 16 हुन्छ। तर प्रभुको हिसाबमा त्यो होइन रहेछ। प्रभुको हिसाबमा हामीले 1 दिन्छौँ भने त्यसको 30 आउँदो रहेछ। 1 रुपियाँको कति आउँदो रहेछ अरे? 20 रुपियाँ आउँदो रहेछ। अनि 30 रुपियाँको चाहिँ अझै कति आउँदो रहेछ अरे? 60 आउँदो रहेछ नि त। 100को चाहिँ कति आउँछ अरे? अझै 100 नै दिनु हुँदो रहेछ। कस्तो अद्भुत अचम्म प्रकारको यो मल्टिप्लाइङ उहाँको नजरमा। ब्याङ्कले हामीलाई ब्याज दियो भने अहिले 3% 4% भन्दा बढी दिँदैन। अनि हामीले पैसा राख्दाखेरि चाहिँ हामीलाई ब्याज कम्ती दिने, अनि हामीले त्यही पैसा लिँदाखेरि चाहिँ हामीले के दिनुपर्छ अरे? बढी ब्याज बढी दिनुपर्छ। कस्तो है, हाम्रै पैसाबाट उनीहरूले के भन्छ, उनीहरूले त्यो पैसालाई चलाइराखेको हुन्छ। तर प्रभुको नजरमा चाहिँ जब हामीले दिन्छौँ, परमेश्वरले हामीले के गर्नुहुन्छ अरे? बढी दिनुहुन्छ। यदि हामी 10,000 दिन्छौँ भने 10,000को 30ले कति हुने रहेछ? 10 र 30 कति हुने भयो? 10 30 कति भयो? हजुर, 40 हुन्छ। अनि साँच्चै नै हामी 1 लाख दियो भने 1 लाखको 30ले कति हुने? 30 लाख हुने रहेछ नि त। 30 लाख दिनेले चाहिँ 60 लाख हुँदो रहेछ नि त। अझै बढी हुन्छ होला, त्यो त मैले हिसाब जानेन, म हिसाबमा कमजोरी छु। अनि 100 दियो भने 100 नै दियो भने कति हुन्छ? त्यो चाहिँ कति पर्सेन्ट भयो? 100को 100, 100मा 100 भयो क्या, 30मा 30 भयो, 60मा 60 नै भयो। यसै कारणले गर्दा यहाँ हामी थाहा पाउँछौँ कि यहाँ के भनेको छ भने त्यो रोटी र माछालाई चाहिँ प्रभुले माग्नुभयो। अनि मागेपछि उहाँले भन्नुभयो है, उहाँले चाहिँ हातमा लिएपछि उहाँले के भन्नुभयो भने त्यो चाहिँ प्रभुले माग्नु भएर भन्नुभयो, तपाईँले यो 14को है, मत्ती 14:19 घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर कहाँ हेर्नुभयो अरे? कहाँ हेर्नुभयो? स्वर्गतिर हेर्नु। तल हेरे भए त अझै गाह्रो हुन्थ्यो नि त। उहाँको हेराइ कहाँ अरे? स्वर्गतिर। यस्तो हेर्नुभयो। त्यसपछि के भन्नुभयो? यहाँ भनेको छैन, 2 माछा र 5 रोटी लिएर उहाँ कहाँ हेर्नुभयो अरे? स्वर्गतिर हेर्नुभयो। अनि स्वर्ग हेरेर उहाँले परमेश्वरलाई के भन्नुभयो अरे? धन्यवाद प्रभु, तपाईँले 2 माछा र कति रोटी दिनुभयो अरे? 5 रोटी र 2 माछा दिनुभयो। मान्छे चाहिँ कति रे? 22,000 जति छ। माछा र रोटी कति छ जम्मा? 5 रोटी र 2 माछा छ। र प्रभु भन्नुहुन्छ, त्यो डालोमा लिएर उहाँले के भन्नुहुन्छ अरे? प्रभु धन्यवाद। धन्यवाद कति बेला भन्नुहुन्छ तपाईँ? समस्या पुरा भएपछि भन्नुहुन्छ कि पुरा नभएको अवस्थामा भन्नुहुन्छ? यहाँ पुरा भएको छ? छैन, पुरा भएको छैन। तर प्रभुले के भन्दै हुनुहुन्छ? धन्यवाद प्रभु, धन्यवाद। आज हामीले पनि हाम्रो मण्डलीहरूले त्यही भन्नुपर्ने छ, प्रभु हाम्रो मण्डलीको जग्गा दिनुभएको छ, धन्यवाद भनौँ न है। प्रभु तपाईँलाई धन्यवाद, हाम्रो मण्डलीको लागि पनि तपाईँले के दिनुभएको छ अरे? जग्गा दिनुभएको छ। जसको चाहिँ के रे, के छैन रे? जसको चाहिँ सिङ छैन त्यसको नाम के रे? तिखे। यो पनि आउँछ होइन त। जसको बल छैन त्यसको नाम के रे? बलबहादुर। जसको चाहिँ धन छैन त्यसको नाम के रे? धनबहादुर। हाम्रो बुवाको नाम थियो है। अनि जसको चाहिँ शक्ति नै छैन त्यसको नाम के हुन्छ अरे? शक्ति बहादुर। जसको मनै छैन, दिने मन छैन, त्यसको चाहिँ के बहादुर रे? मन बहादुर। हाम्रो धन्न यहाँ हुनुहुन्छ है फेरि। अनि यहाँ हामीले के भन्दैछ प्रभुले भन्दाखेरि त्यो 5 रोटी र 2 माछालाई प्रभु यही 5 रोटी 2 माछा तपाईँले दिनुभएको छ, तपाईँले नै आश्चर्य कर्म गर्नुहुन्छ भनेको के खास।
अब हामीबाट यो सम्भव छैन, हामीबाट यो पुरा नै हुँदैन, यो चाहिँ तपाईँकै अगाडि समर्पण गर्छु। लाजरस मरेको कति दिन भइसकेको थियो अरे? कति दिन भइसकेको थियो? 4 दिन भइसकेको थियो। लाजरस मरेको 4 दिन सबैजनाले गुनासो गर्दैछ, यहुदीले गुनासो गर्दैछ। तपाईँ यहाँ हुनुभएको दुई दिदी बहिनीले भन्दैछ, तपाईँ यहाँ हुनु भएको भए मेरो भाइ के हुने थिएन अरे? मर्ने नै थिएन। त्यही मात्र कुरा गरिरहेछ है। यूहन्ना 11 अध्यायमा हामी हेऱ्यो भनेदेखि हामी थाहा पाउँछौँ, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ के हुने थिएन? मर्ने नै थिएन। तपाईँ किन आउनु भएन भनेर प्रश्न गरेको नि त। तर प्रभुले भन्दै हुन्छ, म त्यहाँ नआउनुमा नै साँच्चै नै परमेश्वरको महिमा हुनको लागि बाटो खोल्दैछ। उहाँले भन्नुभएको छ, मान्छेले गुनासो गर्दैछ, गुनासो गर्दैछ, तपाईँ यहाँ आउनुभएको भए मेरो भाइ के हुने थिएन अरे? मर्ने नै थिएन। अहिले त मेरो भाइ 4 दिन भइसक्यो, के भइसकेको छ अरे? लास के भइसक्यो? गनाइसक्यो। अनि यहाँ 32 रहेछ, मरियमले भन्दैछ, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने नै थिएन। अनि मार्थाले पनि मरियमले पनि त्यही भन्दैछ। अनि प्रभुले भन्नुभयो, तिमीहरूले कहाँ राखेका छौ? त्यसपछि उहाँलाई लिएर गए। अनि उहाँलाई जब लिएर गए, अनि 36 पददेखि भनेपछि यहाँ हामी थाहा पाउँछौँ, मृत मानिसको दिदीले भन्दैछ है, हे प्रभु, यस बेलासम्म त के भइसक्यो अरे? लास के भयो अरे? गनाइसक्यो, काम लाग्दो छैन, अब काम लाग्दैन, 4 दिन भइसक्यो। तर येशूले भन्नुभयो, के मैले तिमीलाई भनेको होइन र? विश्वास गर्यो भने के देख्नेछौ? परमेश्वरको महिमा देख्नेछौ। आज हाम्रो मण्डलीको लागि पनि मैले यही भन्दैछु, 27 वर्षपछि यो वर्ष हुनेवाला कुरा धेरै ठुलो कुरा हुनेवाला छ। विश्वासद्वारा त्यो हुने कुराहरू देख्नुपर्छ। अब हामी प्रभुले हामी प्रार्थना गर्दै कहाँ हो, कुन ठाउँमा लाँदै हुन्छ थाहा छैन, तर विश्वासले चाहिँ त्यो कुरा प्रभुले हामीले दिइसक्नु भएको छ भनेर के गर्नुपर्छ? घोषणा गर्नुपर्छ। अनि प्रभुले भन्नुभयो नि त, अनि यस बेलासम्म गनाइसक्यो, अब सम्भव छैन, मेरो भाइ बाँच्नै सक्दैन, केही हुन सक्दैन। तर प्रभुले भन्नुभयो होइन, मैले तिमीलाई भनेको होइन, विश्वास गरेर के देख्नेछौ? परमेश्वरको महिमा देख्नेछौ। त्यसपछि उहाँले ढुङ्गा हटाउन लगाएर उहाँले यति मात्रै प्रार्थना गर्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म तपाईँलाई के दिन्छु रे? धन्यवाद। हाम्रो प्रार्थनामा चाहिँ के रहेछ रे? धन्यवादको शब्द चाहिँ हुनै पर्ने रहेछ। अविश्वासले धन्यवाद दिन सक्दैनौँ। प्रभु अहिलेसम्म पैसा दिनु भएको छैन, अहिलेसम्म चर्चको जग्गा जुटिया छैन, धन्यवाद भन्न सक्छ। तर कसरी भन्न सक्छ? प्रभु अहिलेसम्म हाम्रो चर्चको जग्गा जुटेको छैन, तर मलाई विश्वास छ हाम्रो चर्चको जग्गा के हुनेछ? जुट्नेछ। यसको लागि तपाईँलाई के दिन चाहन्छु? धन्यवाद। यो धन्यवाद हो नि। तर अधन्यवादी, खै प्रभु अहिलेसम्म जुटेको, पास्टरले भनेको, अगुवाहरूले भनेको, अनि हामीले पनि अलिअलि पैसा त दिएकै हो, खोइ त चर्चको जग्गा जुटेको भन्यो भने त्यो चाहिँ धन्यवाद हुन्छ? हुँदैन, त्यो त अधन्यवादी। बाइबलमा लुका 17 अध्यायमा 10 जना चाहिँ येशूलाई आएर प्रभु हामी निको हुन चाहन्छौँ भने, त्यसपछि प्रभुले भन्यो तिमीहरू निको भइजाऊ, तर एकपल्ट कहाँ गएर देखाउने? पुजारीलाई गएर देखाऊ। अनि पुजारीलाई गएर देखाउन जाँदा जाँदै उनीहरू निको भएको थाहा पाएपछि र पुजारीले थाहा पाए निको भएको, उनीहरू त्यहाँबाट फर्के। र फर्किँदाखेरि चाहिँ उनीहरू 9 जना चाहिँ आफ्नो घरतिर लागे, एकजना चाहिँ निको भएर कहाँ गए? येशूलाई धन्यवाद दिन गए। येशूलाई के दिन गए अरे? त्यो मान्छे चाहिँ एकदमै साधारण मानिस थियो, जातबाट पनि है, गाउँबाट पनि अनि समाजबाट पनि अपहेलित मानिस थियो। एकदमै नम्र भएर प्रभु कहाँ आए। अनि प्रभुले भन्नुभयो, तिमीहरू निको भएको 10 जना होइन र 9 जना कहाँ गए? कहिले कहिले त्यो निको भए पनि, हामीले आनन्द पाए पनि, खुसी पाए पनि, रमाहट पाए पनि कहिले कहिले हामी बेखुसी भइदिन्छौँ। हामी हाम्रो यो 2020 प्रेयर रिभाइभल मुभमेन्ट अनि प्रार्थनामा हामी धेरैजनाको लागि प्रार्थना गरिरहेका हुन्छौँ। अहिले पनि हामी प्रार्थना गर्छौँ अनि उनीहरू आएर गवाही बाँड्छन्, मेरो लागि प्रभुले यो गर्नुभयो, धन्यवाद भन्छ। फेरि अनि नजिक नजिक भइरहेको छ, निको भएपछि पुरा स्वस्थ पान है, स्वस्थ आरोग्यता पाइरहेको हुन्छ नजिक नजिक। जब सबै कुरा हुन्छ फेरि बिस्तारै के हुन्छ, टाढा टाढा भइराखेको छ। वास्तवमा आज मैले यो वचनबाट तपाईँलाई सिकाउन चाहेको कुरा चाहिँ के रहेछ भने, हाम्रो परमेश्वरले चाहिँ हाम्रो मण्डलीको प्रार्थना सुन्नु भएको छ।
अनि संसारमा भएका मानिसहरूको अवस्थालाई देख्नु भएको छ, अनि हाम्रो मण्डलीको सबै अवस्थालाई उहाँले देख्नु भएको छ। तर त्यो कुरालाई चाहिँ तपाईँ र मैले हाम्रो मण्डलीको अवस्था अब हुन सक्दैन होला भन्ने अवस्था हुँदाहुँदै पनि हामीले प्रभुलाई धन्यवाद दिने कुरामा के हुनुपर्छ अरे? जहिले पनि सकारात्मक प्रकारले प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद तपाईँले दिनुभएको छ। भएको त छैन, तर प्रभुलाई के गर्दैछौँ अरे? भएको छ भनेर के गर्दैछौँ? धन्यवाद दिँदैछौँ। जब हामीले यो धन्यवाद दिन्छौँ नि, धन्यवादको कुराले चाहिँ के हुन्छ भने स्वर्गबाट त्यो बन्द भएको ढोका चाहिँ के हुन्छ अरे? खोलिँदै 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 हाम्रो अगाडि आइपुग्छ र अन्तमा हामीले त्यसलाई हाम्रो अगाडि देख्न सक्छौँ। अनि हाम्रो लागि चुनौती छ, धेरै चुनौती छ। दुई हजार है अहिले 82 साल अथवा 27 वर्ष मण्डली नाम राखेर नै 25 वर्षको समय, सायद अब अहिले हामी मिटिङ बसेर छलफल गर्दाखेरि आउने हप्ता कि अर्को हप्ता गर्ने थाहा छैन, तर सिल्भर जुब्ली हामीले एउटा 25 वर्ष त हामीले पार गरेका छौँ। तर पनि हाम्रो मण्डलीको लागि हाम्रो सेवा गर्ने भवन नहुँदै गर्दाखेरि तपाईँले मेरो मनमा एक प्रकारको चिसिक्कै त हुन्छै हुन्छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ र मैले साँच्चै नै धन्यवाद सहित हाम्रो प्रभुको अगाडि ती भेटीहरू लिएर आउनेछौँ, प्रभुको अगाडि ती साँच्चै नै हाम्रा जग्गा भेटीहरू, पहिलो फलहरू, बाचा भेटीहरू, प्रतिज्ञा भेटीहरू लिएर आउनेछौँ नि। मैले अघि नै भने, अनि 10,000लाई 10 लाख बनाउने काम चाहिँ कसको रहेछ? प्रभु। 1 लाखलाई है, 1 लाखलाई 1 करोड बनाउने काम चाहिँ कसको रहेछ? हाम्रो प्रभु। तर हाम्रो हृदयको साथमा दिने हृदय चाहिँ हामीले बनाउनु पर्ने छ। सायद हामी यहाँ सबैजनाले 1 करोड दिने मान्छेहरू नहुन सक्छ, तर परमेश्वरले चाहिँ के गर्न सक्नुहुन्छ भने दिन सक्नुहुन्छ। मैले यहाँ भने कि भने थाहा छैन, पास्टर जोन मगर उहाँ अमेरिकामा हुनुहुन्छ, अनि उहाँको चाहिँ कति एकड जमिन किन्नु भएको रहेछ अमेरिकामा। अहिले पनि अमेरिकामा पढ्न जानेहरूलाई उहाँले सेल्टर दिइराख्नु भएको छ। यदि तपाईँ हाम्रो कोही भाइ बहिनी अब ट्याक्ससतिर है अनि त्यता पढ्नको लागि जाँदैछ भने हामीसँग कन्ट्याक्ट गर्नु पनि राम्रो हुन्छ, सजिलो हुन्छ त्यहाँ जानलाई, किनभने हामीसँग चिनजान भएको कारणले गर्दा दुःख र खाँचो पर्दा उहाँहरूले हेल्प गर्छ। हाम्रो भाइ हो वडा अध्यक्ष भाइ के अरे यी उनलाई होइन त, उनलाई पनि सुरुमा गाह्रो भइरहेको थियो, अनि मैले उहाँलाई भनेपछि उहाँले केही मात्रामा हेल्प गर्नुभएको थियो। त्यो कारणले गर्दा हामीले चिनेको ठाउँमा जाँदाखेरि कसरी हेल्प गर्न सक्छौँ। अनि उहाँहरूको चर्च चाहिँ 6 वर्ष अगाडि जग्गा लिनुभएको रहेछ, कति एकड जमिन, अब एकड भनेको त धेरै हुन्छ नि होइन, अनि धेरै जग्गा लिनुभएको रहेछ, तर त्यो चाहिँ 6 वर्षमा तिर्नुपर्ने पैसा रहेछ। 6 वर्षमा उनीहरूको चाहिँ कति लाख भन्दाखेरि झन्डै 7 लाख कि 7.5 लाख डलर तिर्नुपर्ने रहेछ। कति रे? 7.5 लाख डलर तिर्नुपर्ने भनेको अहिलेको उसमा नेपालीमा कन्भर्ट गर्दा झन्डै 8 करोड 9 करोड होला होइन, त्यति पैसा दिनुपर्ने। अनि उहाँले तिर्दै तिर्दै जानुभयो। अब अमेरिकामा चाहिँ सजिलो के रहेछ भन्दाखेरि चाहिँ अब क्रेडिट कार्ड भएपछि दिँदो रहेछ नि त। क्रेडिट कार्ड छ भने के गर्दो रहेछ, गाडी पनि दिन्छ, घर पनि किन्न दिन्छ, तर तिर्दै जाने। क्रेडिट कार्डमा पैसा छैन भने दिँदैन। त्यसपछि उहाँहरूले चाहिँ झन्डै झन्डै 6 एकड कि 7 एकड जमिन किन्नु भएको रहेछ, झन्डै 8.5 करोडभन्दा बढी पर्ने जग्गा किन्नुभयो, तर किस्तामा तिर्नको लागि गर्नुभएको रहेछ। तर गएको अस्ति 2 महिना मात्रै अगाडि, 2-3 महिना मात्र अगाडि, हामी अस्ति मार्चमा गएको होइन, पर हामी मिसनमा मार्चमा भन्छ, अहिले 2 महिना अगाडिको घटना। उहाँको चर्चको समस्या के भयो भने अब समय सीमा सकिएको थियो, अब पैसा तिर्दै जाँदा तिर्दै जाँदा अझै उहाँको चाहिँ 2.5 लाख डलर पैसा तिर्न बाँकी रहेछ। कति रे? 2.5 लाख डलर भनेको कति करोड हो? झन्डै 3 करोड होला होइन त। अनि उहाँहरू उपवास र प्रार्थनामा बस्न थाल्नुभयो, उपवास र प्रार्थनामा रहन थाल्नुभयो। अनि अब 35 दिनको भाका दिएको थियो, हुँदै हुँदै 1 महिना बस्यो। अनि 20 दिनको बादमा एकजना व्यक्तिसँग, कहिल्यै भेट नभएको व्यक्तिसँग फोनमा कुराकानी भयो। उहाँहरू चाहिँ सँगै बाइबल कलेज पढेको, अनि उहाँ नेपालकै मान्छे हो है, नेपालकै मान्छे, को म नाम भन्दिनँ। त्यसपछि उहाँसँग कनेक्सन भयो, अनि कनेक्सन भएपछि हालखबर बुझाबुझ भयो, राम्रै छ भन्ने, तर हाम्रो लागि प्रार्थना, हाम्रो चर्चको लागि प्रार्थना गरिदिनुहोस्।
हाम्रो त है पैसा आधा उधीभन्दा बढी तिरिसकेको हो, तर यो 2.5 लाख डलरमा तिर्दाखेरि यो 15-20 दिनमा तिरेन भने हाम्रो जग्गा के हुन्छ, के भन्छ, फ्रिज हुन्छ नि त, उनीहरूले नै लान्छ। अनि त्यो कारणले गर्दा प्रार्थना गरिदिनुहोस् भनेर भन्यो। अनि त्यो मान्छेले के भने थाहा छ? साधारण रूपमा हामी प्रार्थना गर्छौँ पास्टरज्यू, चिन्ता नगर्नु, यति मात्रै भने। के भने रे? हामी प्रार्थना गर्छौँ पास्टरजी, तपाईँले के नगर्नु रे? चिन्ता नगर्नु। त्यसपछि 15-20 दिन भयो, 20 दिनको बादमा भनेको 10 दिन बाँकी रह्यो, 5 दिन बाँकी रह्यो, 2 दिनको बिचमा चाहिँ फोन गरेछ अरे, पैसा जुट्नेवाला छाँट छैन अरे। है, उहाँको युट्युबमा मैले सुनेको, उहाँको युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। बडो गाह्रो भइसकेको थियो। अनि ठ्याक्कै 2 दिनको समयमा चाहिँ उहाँले फोन गर्नु, त्यही मान्छेले फोन गर्नुभयो, पास्टरज्यू तपाईँ ठिकै हुनुहुन्छ? ठिकै छु। अनि तपाईँको त्यो चर्चको जग्गाको पैसा तिर्नुभयो भनेर सोध्यो। तिरेको छैन भन्नु। त्यसो भयो भने म त्यो बाँकी जति पनि पैसा छ म पेमेन्ट गर्न चाहन्छु, मलाई के दिनु, क्युआर कोड दिनु, ब्याङ्क अकाउन्ट दिनु भनेछ। अनि त्यसपछि कति तिर्नुहुन्छ भनेको त अलिकति तिर्ला भनेको त जति पैसा थियो नि तिर्नलाई 2.5 लाख डलर थियो, 2.5 लाख डलर नै उनले तिर्दियो। आमेन। 2.5 लाख डलर कहाँबाट तिर्नु भएको होला त्यो मान्छेलाई अचम्मै लाग्यो। अनि तिरिसकेपछि चाहिँ उहाँको इन्टरभ्यू लिनलाई अनि पास्टरले पनि खोज्नु पऱ्यो। अनि तपाईँको नाम चाहिँ हामी चर्चमा अगाडि गएर अनाउन्स गर्छौँ। के भन्नु अरे? चर्चमा अगाडि गएर तपाईँको नाम, तपाईँलाई चाहिँ एउटा सम्मानपत्र पनि बनाइदिन्छौँ, प्रशंसा पत्र पनि बनाइदिन्छौँ, किनभने हाम्रो लागि त अद्भुत काम भयो। अघि हाम्रो 5 रोटी र 2 माछा प्रभुले प्रार्थना गर्दा अद्भुत भएको छ नि त। त्यसपछि उहाँलाई चाहिँ सम्मान गर्नको लागि बोलाउन खोजेको, अनि उहाँले भन्नु मलाई बोलाउनु पनि पर्दैन, मलाई सम्मान पत्र पनि चाहिँदैन, मलाई प्रशंसा पत्र पनि चाहिँदैन, यो पैसा कसले दिएको नाम सुद्धा पनि नभन्नु। आमेन। कसले जुटाएको, कसले दिएको नाम पनि नभनिस् भनेर भन्यो। म त्यो घटनाबाट मैले पनि प्रभुमा ठुलो उत्साह पाएर अनि तपाईँलाई जहिले पनि मैले भन्दैछु, हामीले हाम्रो मण्डलीको जग्गा 3 रोपनी जग्गाको लागि प्रार्थना गर्दैछौँ। कति रे? 3 रोपनी। 3 रोपनीमा अब कति आना चाहिँ आउने हो थाहा छैन, होइन त? हामीमा नै भर पर्ने रहेछ नि त, आना आउने हो कि पैसा आउने हो कि होइन? पैसा आयो भने त के हुन्छ होला, त्यो सानो हुन्छ नि त। आना आयो भने अलिक बढी हुन्छ। तर मलाई चाहिँ के लाग्दैछ भने आना होइन, है, एउटा आना होइन, धेरै आना प्रभुले जुटाउनुहुन्छ भन्ने विश्वास छ। आमेन। तर तपाईँ र म सबैजना उत्तिकै प्रार्थनामा लागि पर्नु, उत्तिकै हामीले चेन प्रेयर गरिराखेका छौँ, हामीले उपवास प्रार्थना गरिराखेका छौँ है। अहिले हामी उपवासमै छौँ। तपाईँहरूलाई पनि उपवासको लागि प्रार्थनामा उठाउनुहोस्। उपवास चर्चको लागि गर्दाखेरि तपाईँ आफ्नो परिवारको लागि पनि प्रार्थना गर्नुहोस्। भले तपाईँको जीवनमा धेरै गाह्रो कुराहरू होला, तर उपवास प्रार्थनाले नै तपाईँको जीवनका धेरै खाँचो र अभावहरूलाई परमेश्वरले स्वर्गबाट झ्याल ढोका खोलेर दिनुहुन्छ। हरेक दिन तपाईँ पश्चाताप गर्नुहुन्छ नि, हरेक दिन प्रभुसँग क्षमा माग्नुहुन्छ नि, हरेक दिन प्रभुको वचन पढ्नुहुन्छ नि, त्यसपछि तपाईँको लागि के खोल्छ अरे? स्वर्गका झ्याल ढोका खोलेर उहाँले दिन थाल्नुहुन्छ। अनि तपाईँ र म दिउँ कि नदिउँ है? लुजीले मादल बजाउनुहुन्छ नि, कहिले दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, त्यसलाई चाहिँ उहाँले दिउँ कि नदिउँ भन्नुहुन्छ कहिले कहिले, होइन त? अब एउटाले चाहिँ भन्छ देऊ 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 भन्छ अरे, अर्कोले चाहिँ के भन्छ अरे? नदेऊ नदेऊ भन्छ अरे कि। आजभोलि मादल छैन यहाँ, नत्र मादलको आवाज सुन्दा राम्रो हुन्थ्यो नि त। तपाईँ र मलाई पनि प्रभुले भन्दै हुनुहुन्छ देऊ कि देऊ, देऊ कि देऊ भन्दा कति दिने त, कति दिने, अथवा दिउँ कि नदिउँ? प्रभुले तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्नुहोस्। नदिनुहोस् भन्यो भने पनि के गर्नु पर्यो? इमान्दारी भएर के गर्नु पर्यो? नदिउँ नै भन्नु पर्यो नि त। तर दिउ भन्दै हुनुहुन्छ भने हामी के गर्नु पर्यो? दिउँ। मैले अस्ति पनि भने, हाम्रा छोराछोरीको नाममा उनीहरूको कमाइ समाइ छैन होला है, हाम्रो पनि तलब सलब केही पनि छैन, तर हामी हाम्रा नानीहरूलाई पनि देऊ है भनेको थियो। हिजो हामीले त्यही भन्दै थियौँ हाम्रो छोराछोरीलाई। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ छोराछोरी तिमीले सिक्न पर्छ। तिमीहरूले 10 रुपियाँ कमायो भने 1 रुपियाँ कसको हो? प्रभुको भनेर मैले भन्दै थिएँ। यदि बाटोमा तिमीहरूले 10,000 भेट्यौ भने त्यो 10,000 चाहिँ भेटेको पैसा मैले लुकाएर हिँड्नुपर्छ भनेर त्यो पैसा चाहिँ कसको हो भनेर सोध्नुपर्छ भनेर इमान्दारिताको जीवन जिउनुपर्छ। तपाईँलाई थाहा छ अहिले संसारमा धेरै ठुलो घटना हुँदैछ। पाकिस्तान र कानको लडाइँ भइरहेछ अरे।
इन्डियाको। अनि लडाइँमा कसलाई पठाइरहेछ अरे? इन्डियाको आर्मी गएको छैन, गोर्खीहरू जाँदैछ नि त। गोर्खी कहाँको? नेपालको। उसले त आफ्नो आफ्नो देशको मान्छे कहाँ पठाउँछ त? बिचरा गोर्खीहरूको कति परिवारहरू के भएको छ, बितेको देखिरहेछ। अनि हामी नेपाल पनि हेर्नुहोस् त, पहिला पहिला त इजरायल र प्यालेस्टाइनको लडाइँ भएको थियो भन्थ्यो। अस्ति अस्ति चाहिँ के अरे युक्रेन र कहाँको अरे रसियाको होइन र लडाइँ भएको भन्थ्यो। अब त नजिक आइसक्यो, कहाँ कहाँको लडाइँ हुँदैछ? इन्डिया र पाकिस्तान। अब हाम्रो त नजिकै आइसक्यो। अब भोलिको दिनमा धेरै ठुलो समस्या आउनेवालाहरू छ। नडराउनुहोस्, हामी प्रभुमा भएको मान्छे। यदि आजदेखि है आजसम्म पनि उपवास बस्नु भएको छैन, उपवास बस्ने बानी बसाउनुहोस्। एक महिना नखाए पनि हामी के गर्न सक्छौँ? खाना नखाए पनि, पानी र नुन खाए पनि के गर्न सक्छौँ? बाँच्न सक्छौँ, सेवा गर्न सक्छौँ। त्यसैले यो बानी पनि बसाल्नुपर्छ जस्तो लाग्छ कि। मेरो छोराले चाहिँ म चाहिँ साह्रै अलिकति ज्यान हुँदैछ भनेर हामीसँगै फास्टिङ प्रेयरमा समय व्यतीत गरिरहेछ कि। अनि आज त अलिकति दुब्लै देखा जस्तो लाग्यो, अनि डर लाग्दो रहेछ होइन अलिकति फ्याट भयो भने। भनेको चाहिँ प्रभुसँग सम्बन्धमा आउनको लागि पनि यो पनि एउटा उपाय जस्तो लाग्छ। त्यसैले म यहाँहरूलाई उत्साह दिन चाहन्छु कि हाम्रो आँखाले हेर्दाखेरि चाहिँ हाम्रो चर्चको लागि है 28 आना जग्गा किन्नु पऱ्यो, लाखमा पाएको जग्गालाई 5मा दियो अरे मानौ, पैसा कति चुक्नु पर्ने रहेछ अरे? 1 करोड 40 लाख। हामीसँग यताउति गर्दाखेरि पुग्दो होला अहिले होइन त, 40-45 कता कता पुग्दै होला। अझै कति बाँकी रहेछ? एकै बाँकी रहेछ। भनेपछि त्यो रुपियाँ पैसालाई चाहिँ के गर्नु पर्यो? हाम्रो प्रभुको चरणमा ल्याउनु पर्यो। प्रभु यो पैसा तपाईँकै हो, त्यो दिने पैसा पनि कसको हो अरे? तपाईँकै हो। तपाईँको चर्चको लागि हो भने जुटाइदिनुहोस्। मैले 28 आना भनेको मात्रै, त्योभन्दा बढी पनि त थोरै पनि हुनसक्छ। तर अब त्यो किन्नको लागि हामीसँग जुन रकम छ, अघि त्यो चेलाले भने जस्तै हामीसँग जम्मा कति पैसा छ अरे? 200 दिनार। पुग्दै पुग्दैन त अब के गर्ने? तर त्यहाँ चाहिँ समस्याको समाधान गर्ने एकजना चिटो रहेछ, उसँग कति रहेछ? 2टा माछा र 5 रोटी रहेछ। प्रभुले आशिष दिन चाहनुहुन्छ तपाईँ र म भित्रै भएको कुरालाई। यदि तपाईँ मैले 200 दिनार भएको चाहिँ तपाईँ मेरो पैसा हो क्या? 200 दिनार चाहिँ कसको पैसा हो रे? तपाईँको पैसा हो क्या? तर 5 रोटी र 2 माछा चाहिँ कसको हो रे? त्यो चाहिँ बाहिरको मान्छेको हो क्या? अघि 2 लाख, 2.5 लाख तिर्ने मान्छे जस्तै हो। त्यसैले हामी भित्र भएका 200 दिनारवाला भएकाहरूले पहिला कति दिने भनेर सल्लाह गर्नु पर्यो कि है, कति दिने हो? छोराको नाममा, छोरीको नाममा, नानीको नाममा, गर्भमा भएको है छोरा कि छोरी नातिनीको नाममा होइन त। अब मेरो त जसरी नातिनी नै पर्ने भयो नि त बाउ भएपछि होइन। अब उनको छोरा पर्छ, छोरी पर्छ, कसैको नाममा पनि दिउँ होइन त। तर जब हामी दिन्छौँ नि, परमेश्वरले स्वर्गबाट के गर्नुहुन्छ? त्यसलाई अनगिन्ती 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 आशिष दिनुहुन्छ। मैले यो 35 वर्षको जीवन यात्राको सेवकाईको दौरानमा मैले एउटै कुरा विश्वास गरेको छु, परमेश्वरमा विश्वास गरेपछि नि उहाँले दिन जान्नु भएको छ। आमेन। मैले यहाँलाई भन्दैछु, मेरो खासमा मेरो आउने स्रोत र साधन केही पनि छैन है। मेरो आउने कुनै कतै पनि यो मान्छेले यति दिन्छ, यो मान्छेले यति दिन्छ भन्ने कहीँ कतै पनि छैन। तर मैले प्रभुमा नै भर परेर बाँचिराखेको छु आजको दिनसम्म। कि त संस्थातिर जानु पर्यो, मन्थली वाइज ड्युटी गरेर तलब खानु पर्यो, कि त सम्प्रदायमा गएर के गर्नु पर्यो, जोड्नु पर्यो। प्रसून मण्डलीको पास्टर चाहिँ यो चर्च चाहिँ योसँग जोडेको हुनु पर्यो, त्योसँग पनि जोडेको छैन। हामीले हाम्रो चर्चले एउटा उद्देश्यमूलक सेवकाई गर्दैछौँ। हामी कोही पनि मण्डलीको नामहरू मेटाउन चाहँदैनौँ। हामी सहकार्य मण्डली, सँगसँगै हिँड्ने मण्डली अनि प्रभुको दर्शन बोकेर हिँड्ने मण्डली, एफिसी 5 कति रे 26 र 27 को मण्डली हुनुपर्छ। आमेन। तब यो प्रकारले हामी हेर्छौँ भने नि एक दिन त प्रभुले यो प्रकारको मिसनमा परमेश्वरले आशिष पवित्र आत्माको अगुवाईमा मण्डलीलाई मूल धारमा, उहाँको आत्माको मूल धारमा अगुवाई गर्छौँ। त्यो मण्डली कस्तो मण्डली हुनेछ? आशिषित मण्डली हुनेछ। हामीसँग भएको पैसा यति नै हो है।
हामीसँग जति छ त्यो पैसा प्रभुलाई देखायौँ, प्रभु हामीसँग 200 दिनार उहाँले चेलाले भने जस्तै हामी पनि प्रभुलाई भनेका छौँ नि त, आउने सिल्भर जुब्लीमा चाहिँ कति पैसा छ थाहा भइहाल्छ नि त, यति पैसा छ। अब यही पैसालाई चाहिँ हामीले चाहिँ प्रभु यसले पुग्छ कि पुग्दैन भनेर भन्न थाल्यो भने पुग्दैन। अर्को मान्छे ल्याउनुहुन्छ, यदि हामी चर्चले दिन जानेनौँ भने अन्तमा को ल्याउनुहुन्छ अरे? त्यो ठिटो जस्तै व्यक्ति ल्याउन सक्नुहुन्छ क्या। त्यसैले दुईटै भाग महत्त्वपूर्ण छ होइन त? 200 दिनार भएको चर्चको भाग पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसपछि त्यो ठिटाले के लिएर आएको थियो अरे? 5 रोटी र 2 माछा बोकेर आउने ठिटा पनि हाम्रो लागि के छ अरे? उत्तिकै महत्त्वपूर्ण छ नि। येशूले 200 दिनारलाई र अनि 5 रोटी र 2 माछालाई प्रशस्त आशिष दिन सक्नुहुन्थ्यो, तर 200 दिनारलाई आशिष दिएन क्या। दुःख लाग्दो कुरा। 200 दिनारलाई के दिनु भएन? आशिष दिएन, जस्तोको तस्तै रह्यो। त्यो पैसा पनि मोरो त्यो के अरे यहुदाले मोरोले होइन त खाएर कता लग्यो लग्यो होइन त, त्यो पनि यहुदाले चोरेर खाइदियो होइन त। अनि अन्तिममा त येशूलाई त के गरे थाहा छ? कति टुक्रा चाँदीमा अरे? 30 टुक्रा चाँदीमा बिक्री गरेर आफै कहाँ गएर मर्यो? रुखमा झुन्डेर मर्यो होइन त। मत्ती 27 अध्यायमा त्यही लेखाएको छ नि। पुजारीलाई गएर भने मैले त निर्दोष व्यक्तिलाई एकदमै धोका दिएँ, म चाहिँ यो गर्न चाहन्छु, यो पैसा लिनुहोस् भनेर दिँदै थियो। अनि पुजारीले के भन्यो? हामीलाई के मतलब, हामीलाई के भने के मतलब, तिमीले के गर्यो कसो गर्यो गरिहाल्यो, हामीलाई के मतलब। अनि बिचरा पैसा सैसा त्यही छोडेर कहाँ गएर झुन्ड्यो? रुखमा गएर झुन्ड्यो। भरे त त्यो यहुदा इस्करियोत चोर पनि रहेछ त होइन त, पैसा चोर्ने रहेछ नि त है, त्यो थैलीबाट पैसा चोर्ने रहेछ। यूहन्ना 12 अध्यायको 3, 4, 5 हेऱ्यो भने थाहा पाउँछ। पैसाको जिम्मेवार लिएको व्यक्ति अहिले यो 6 अध्यायमा हेर्नु भने यहाँ यहुदा इस्करियोत छैन, कहाँ गएको थियो थाहा छैन। अन्ड्रियासको ठुलो काम भएको छ। तपाईँ र म चाहिँ अन्ड्रियास हुनु हो, आमेन। तपाईँ र म चाहिँ त्यो नदेखिने आमा होइन त, यहाँ एकजना आमाले नदेखिने प्रकारले आशिष हाल्नु भएको छ है। त्यस्तो आमा पनि छ नि त होइन, पुरा पोको कुण्डलो बनाएर ल है यो चाहिँ मेरो भनेर त्यो ठिटोलाई पठाए जस्तै पठाउने आमाहरू पनि छन्, आमेन। कुनै दिन हामी थाहा पाउँछौँ नि त होइन, त्यस्तो आमाहरू पनि छन् यहाँ। मण्डलीको लागि आँसु बगाउने, मण्डलीको लागि चाहिँ हृदय खोल्ने, मण्डलीको लागि मुठी खोल्ने। सायद तपाईँले त्यो कुरा सोच्नु पनि भएको छैन होला। त्यस्तो व्यक्ति पनि परमेश्वरले यही भित्र जुटाउनु भएको छ, आमेन। तपाईँको जीवनमा छैन होला, तर नभएकै कुरा चाहिँ प्रभुमा ल्याउनु भयो भने नि तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। मसँग चाहिँ मैले जे कुरा दिन्छु भनेर भनेको छु है, मसँग अहिलेसम्म त्यो रुपियाँ पैसा मसँग छैन, तर मैले चाहिँ अघि नै भने जसको सिङ छैन त्यसकै नाम के अरे तिखे भनेर बसिरहेको छ नि त। तिखे किन हुनु पर्यो सिङ नभएको मान्छे चाहिँ भने मैले आँट गरेको नि त। तपाईँले सबैजनाले त्यसरी नै आँट गर्यो भने पनि मैले आज तपाईँलाई भन्दै गर्दा कति रुपियाँ पैसा कति रुपियाँ पैसाको कुरा गरे जस्तो लाग्छ है। मैले तपाईँलाई किन भन्दैछु भने यदि हामीले यो वर्षमा जग्गा किनेनौँ भने नि अब फेरि पनि 27 वर्ष कुर्नुपर्छ। यदि यो वर्ष हामीले जग्गा किनेनौँ भने नि, मैले तपाईँलाई अगमबानी बोलेको होइन, यो वर्ष चाहिँ प्रभुले हामीलाई 7 वर्षको उपवासको वर्ष पनि दिनुभएको हो। अनि यो 7 वर्षमा मण्डलीको जग्गा जुटाउँछु भनेर पनि प्रभुले भन्नुभएको छ। त्यसैले आँट त गर्नु पर्यो नि त। मोसाले चाहिँ प्रार्थना गर्दै थियो नि त, अस्ति हेर्दै थियो, ऊ पछाडिबाट पनि कसले लखेट्दैछ अरे? मिश्रीहरूले, सेनाहरूले। अनि मोसा चाहिँ कहाँ रोकिरहेछ अरे? लाल समुद्रको छेउमा एउटा यस्तो अग्लो ठाउँमा गएर यसो हेरिरहेछ। अनि ऊ चाहिँ प्रार्थना गर्छ, हेरिरहेछ, अनि कराइरहेछ अरू, हामी मर्ने भयो मार्ने भयो भनेर। अनि मोसालाई परमप्रभुले भन्नुभयो, ए मोसा के गर्छस्, तँसँग के छ भन्दाखेरि उसले भन्यो मसँग लट्ठी छ। त्यसो भए त्यो लट्ठी के गर, अगाडि बढा, नदीमा तिमीले त्यो पाइला के भन्छ लट्ठी राख भन्ने बित्तिकै के भयो? लाल समुद्र के भयो? दुई भाग भयो नि त। अब हाम्रो के भन्छ बन्द भएको ढोका चाहिँ अब नदीले समस्या दिइराखेको छ भने, बाटो बन्द भएको छ, त्यो चाहिँ हामीसँग भएको परमेश्वरको वचन, हामीसँग भएको प्रार्थनाद्वारा के हुनुपर्छ? खोलिनुपर्छ। मत्ती 18:18 18-20 हामी पाउँछौँ है। हामीले प्रभु येशूले दिनुभएको चाबी चाहिँ यदि हामीले स्वर्ग खोल्यो भने चाहिँ स्वर्ग खोलिन्छ अरे क्या। येशूको नाउँमा के खोलिन्छ अरे? स्वर्ग खोलिन्छ।
येशूको नाममा बन्द गऱ्यो भने पृथ्वी के हुन्छ अरे? बन्द हुन्छ। तिमीहरूले जे माग्छौ त्यही नै हुन्छ भनेको छ क्या। भनेपछि अधिकार त तपाईँ र मलाई नै दिनुभएको छ। अनि त्यो आमाले जस्तै होइन त, हन्ना आमाले जस्तै तपाईँले मलाई छोरा दिनै पर्छ, त्यही पहिलो फल चाहिँ म तपाईँको सेवकाईको लागि एली पुजारी कहाँ लगेर दिनेछु। उनले एउटा छोरा दियो, तर 3जना छोरा 2जना छोरी, जम्मा कतिजना रहेछ सामुएलसम्म? 6जना। त्यही सामुएलले त्यो राजाको है, राजालाई अभिषेक गर्ने, साउल राजालाई अभिषेक गर्ने, दाउद राजालाई अभिषेक गर्ने, 40 वर्ष सेवकाईमा अभिषेक दिएर चाहिँ चलाउनु। आउँछ हामी सबैजना उठाउँ, एकछिन प्रार्थना गरौँ।